हेलो, म चाहिँ आज काठमाडौँको अनामनगरको भाटभटेनी आएको है। यहाँ मेरो चाहिँ क्रिमहरू सकेको छ नि त, अनि लिन आएको। हेर्दै गर्छु। मेरो छोरो आएको छैन हौ, मेरो छोरो आएको छैन। तल भुइँमा चाहिँ ग्रोसरीहरू छ रहेछ, अनि यहाँ माथि भाँडाकुँडा कपडाहरू कहाँ छ होला है यहाँ? एकचोटि जुत्ता चप्लीमा जानु पर्यो, भर्याङबाटै जानु पर्यो। यहाँ चाहिँ भाँडाकुँडा रहेछ दोस्रो तलामा। म भर्याङबाटै चढेँ। मेरो छोरो बोलाएको छु होइन, आउँछ, म हेर्दै गर्छु। यहाँ चप्ली एउटा चाहिरहेको छ लुगा धुनलाई, किनेकै छैन हौ वासिङ मेसिन। कुर्ता, सुरुवाल, साडी, सलहरू चाहिँ कुर्ताको सोरुम रहेछ। म चाहिँ अझै माथि जानुपर्छ। जुत्ताहरू कता छ होला अझै माथि? जुत्ता चप्लीको सोरुम जानु पर्यो। एउटा जुत्ती किन्नु पर्यो घर बस्ने भनेर आएको छु। फ्रिज, ओभन, बाहिर यहाँ रहेछ जुत्ता, बुटहरू। हाफ बुट पाए त हुन्थ्यो, फुल त हाफ चाहिँ जाडो गर्मी जतिखेर पनि लाउन मिल्छ नि त है। कति धेरै छन् बच्चाहरूको, कस्तो राम्रो है। त्यही त। यो खालको जुत्ती चाहिँ हेर्नु पर्यो म पनि, जतिखेर नि युज गर्न मिल्ने। यो अस्ति नि चाबेलबाट लगेको कि, यस्तो सजिलो थियो। कुन साइज हो? 39, मेरै साइज हो। 39 टाइट टाइट भयो त। मजाले एकचोटि हेर्छु, तपाईँहरूलाई पनि देखाउँछु। यहाँ जुत्तीमा आएको छु म होइन, अनि तल ढोकामै रहेछ लेक्मीको सोरुम चाहिँ। मैले चाहिँ त्यहाँ यहाँ ऐना पनि छ। म चाहिँ माथि भत्केको पुलबाट चाहिँ बहिनीलाई इनड्राइभ गरी मागेर बाइकमा आएँ। अनि भरे त ठिक्क गेटमा पस्नु बित्तिकै रहेछ नि त सोरुम त लेक्मीको। अनि त्यहाँ मैले सिसी क्रिम किनेँ। कति राम्रो जुत्ती हो, यस्तो दामी हिल ठिक्कको है। कति धेरै भेराइटिजहरू छ क्या। हाम्रो धरानको हेरिकन चाहिँ धेरै नै पाइन्छ। अब त अहिले त अलरेडी धरान त छैन पनि, कहिले बनिसक्छ थाहा छैन। अब जेनजीको आन्दोलनमा भाटभटेनी भ्रष्ट भएछ। प्लास्टिकको चप्ली कति राम्रो हल्का। यहाँ अहिले खिच्न थाल्यो भने मेरो मेमोरी सकिन्छ होला कि। एकचोटि जाडोमा लाउने भनेर जुत्ती पनि अब त जाडो पनि सकिन लाग्यो। आज बिहान चाहिँ हल्का चिसो चिसो भएको थियो होइन। ल म एकचोटि यहाँ जुत्ती हेर्छु।
ट्राई गर्छु होइन। ओ मलाई यस्तो हिजो मैले बौद्धमा हेर्दा यो पनि मलाई मन परेको थियो, चट्ट यहाँ पाएँ। यसको प्राइस कति हो? बाफ्रे यार, 3315 भनेपछि 3315, कति महँगो। मलाई यो राम्रो लागिरहेको छ क्या, हेर्छु ल एउटा। अर्को त्यो फुस्रो खालकोमा मन परेको थियो क्या, यो खालको होइन, अर्को एउटा छ नि, जस्तै मैले भन्नु खोजेको यो कलरमा मन परेको थियो। मेरो छोरो आउँदैछ, कहाँ गयो, कुन लैजाऊँ भनेर सोध्छु ल म। जुत्ती त लान त लान्छु। हाफ यसको प्राइस ठिकै छ। यो खालको जुत्ती चाहिँ हाफ प्यान्टमा कम्फर्टेबल हुन्छ, कुर्तीमा लगाउँदा हुन्छ। कुन एउटा लान्छु एकछिन ल, म छान्नु पऱ्यो। अब विशाल बजार छिरौँ। अब विशाल बजारको फेमस गीत होला नि, कालो चस्मा लाउँ म यहाँ विशाल बजारको भने। हामी चाहिँ भाटभटेनीबाट सिधै विशाल बजार आइपुग्यो। विशाल बजार पहिला छिरेको एक दुईचोटि। आमा छोरो कहाँ जानु भने कुन फल? 1 2 3 कहाँ? ए आइज नि यता साइडबाट। ब्यागहरू पनि रहेछ। मेरो आँखा चाहिँ ब्याग, जुत्ती होइन, ब्याग, जुत्ती, सुट। त्यो अस्ति हामीले हेरेको त्यो के अरे त्यसको त्यो दोकानको नाम बौद्धको भनिस् नि, त्यो पनि यहीँ पनि छ, यहाँ पनि छ। ए सुटहरू ओभर है। चस्मा अहिले मलाई चाहिएको छैन। हिँड माथि चढौँ, हिँडौँ माथि हिँडौँ। सर पारेर आफ्नो हिसाबले देखाउनु। अघि पनि माथि भाटभटेनी नै एकचोटि लिफ्टमा चढेँ नि, त्यसपछि त भर्याङै हिँडिने म। सब टुडुङडुङ कतापट्टि जानु? अब चाहिँ भर्याङ रहेछ त, अनि लिफ्ट रहेनछ त। हिँड्ले केही हुँदैन, चढिदिउँ। मलाई ब्याग पनि यस्तो राम्रो लाग्यो। यहाँभित्रको ब्यागहरू राम्रै क्वालिटीको हुन्छ कि हुँदैन भन् त? एप्पल हाँ, त्यही त यहाँनिर ब्यागहरू देखेको, यो कोचहरूको कतिको राम्रो हो। हामीलाई अब धेरै त किन चाहियो, ठिक्कको ठिक्कको ब्रान्ड, राम्रै क्वालिटी। ए भगवान्, यसले यस्तै गर्छ क्या, यसले यहीँ मलाई फनफनी घुमायो। बाबाले भनेको मलाई उ त्यो क्यामेरा राख्ने किन भनेको होइन, त्यसलाई के अरे स्ट्यान्ड मोबाइल राख्नलाई क्यामेरा किन भन्दै थियो, सोध्नुपर्छ होला। भाइको लागि एउटा ज्याकेट भेष हेर्न आएको। ल हिँड, म गलेँ आया, म काट्छु अब, कहाँ पुग्छ त्यहीँ मात्रै भिडियो बनाउँछु। हिँड ल, आइपुग्यो। अस्ति बौद्धमा गएको थियो बाउको लागि सुरुवाल हेर्नलाई, अनि त्यहाँ किनेको थियौँ कि फेरि यहीँ छिर्ने अरे भाइको लागि। ब्याग हेर्दैछौँ कुन लैजाऊँ भयो क्या, जुन हेऱ्यो त्यही राम्रो छ नि त। छोरी मान्छेलाई के के चाहिने हो, के के चाहिने हो। ल एउटा चुज गरौँ अनि भयो। ल ल तैँले भन्न त कुन कलर लाने, कुन कलर किनौँ। यो पनि मन परेको, यो पनि मन परेको, यो पनि एक्स्ट्रा लागेको। यो चाहिँ यो कलर र उयो रहेछ ब्लू। यो पनि लु भयो त। एउटा तितिरी 3-4 पाकेट हाल्दैन, सबै कलर कलरको क्या। यो मसिनो दाना चाहिँ कुनवाला हो?
त्यो अमिलो हुन्छ होला
यो लखमरी
चिनीवाला हुन्छ नि दाजु।
केटाकेटीलाई लगिदिनु पऱ्यो नि त तितिरी। यहाँ न्यु रोडबाट विशाल बजारबाट आएको हामी चाहिँ यहीँबाट तितिरी किन्ने अनि त्यसपछि घर जाने।
यो
यो लखमरी पनि दिनु ल।
हाल्नु दुई चारवटा हुन्छ होला नि।
पुष्टकारी रसिलो हुन्छ।
सबै एउटै हो दाजु। अरू
त्योभन्दा त यही लान्छु 2 पाकिट। अरू अझै हाल्दैन।
है
एनीलाई थोमुलाई, थोमु झन् अमिलो र पिरो मात्रै खोज्छ। पप यो पप दिनु न दुईवटा मलाई होइन। अनि अरू कुन कुन छ? अनि यो ब्ल्याक क्रिम लगाएको चक्लेट मनपर्छ क्या, अस्ति त्यो केटीहरूले खाइरहेको थियो, दुईवटा दिनु न त्यो पनि। यो डोनट अब यही लग्यो अरे चट्ट पारेर कफी बनाएर खाने हो नि त घरमा, यस्तो मिठो लाग्छ नि मलाई बेकरी आइटम। कुन कुन लैजाम? यो पनि दिनु दुईवटा। नाम चाहिँ के के हो रे? क्रोसन अरे, डेनिस रोल, यो के हो? चिपी पफ, यो पनि दिनु न दुईवटा। अनि त्यसपछि के हो यो? जर्मनी रोल, यो जर्मनी रोल पनि दिनु दुईवटा। होइन भोलिसम्म यही खाने हो, मिठो लाग्छ म त। हेलो हेलो, आज चाहिँ हामी आमा छोरा भाटभटेनी गएर आएको होइन, अनामनगरको भाटभटेनी। सुरुमा चाहिँ म यहाँदेखि पठाउन गएको हो। यो चाहिँ मैले भाटभटेनी किनेको जुत्ती, पेनमा हाफ पेनमा लाउनु मिल्छ होइन। अनि अर्को एक जोडी जुत्ती पनि छ। यो जुत्ती कम्फर्टेबल, सजिलो लाग्छ क्या, अब अहिले धरानमा छैन।
ब्राउन दुइटै ब्राउन।
अनि यो चाहिँ केटाकेटीलाई तितिरी लखमरी न्यु रोडमा किनेको। यो चाहिँ बाबाको होइन, बाबाको लागि हो नि त यो क्याल्मीको भेष।
बुढाको के को बाबा?
अनि
तपाईँको त बुढा हुन्छ।
यो इरिकको भेष। अनि त्यसपछि मेरो स्पेसल छ आज क्या, स्पेसल के छ भन्नाले यहाँ यो मैले किनेको छु कोचको ब्याग विशाल बजारमा। कस्तो छ होला गाइज हेरेर,
भित्र कस्तो छ?
भित्र छ यहाँ। त्यही त यो सेफ्टी रहेछ क्या, नत्र भए यो मात्रै खुल्ला भएको चाहिँ मलाई पनि फेरि बोक्नु मन पर्दैन क्या, अब मोबाइलहरू पर्सहरू राख्नुपर्छ। यो भित्र सेफ्टी छ। अनि यहाँ
अनि यो साइडको चाहिँ म्याग्नेट छैन?
छैन, यतिको यसरी बोकेर यस्तो गरेपछि भइहाल्यो नि त। यो मेरो कोचको ब्याग। अनि यहाँ छ मेरो कान्छो छोरोलाई ल्याइदिएको डिएनएस, यो पनि विशाल बजारबाटै ल्याइदिएको। यहाँ भेष होइन, दुई जोडी चप्पल छ, हामी आमा छोरी मिलिमिली लगाइहाल्छौँ। कस्तो छ मेरो आजको सपिङ हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। प्रतिमा भ्लगलाई माया गरिदिनु होला। पहिला मैले यस्तै जुत्ती किनेको थिएँ नि त भाइ ग्यारेजमा, कस्तो सजिलो लागेको थियो क्या हाफ प्यान्ट र त्यही भएर ठक्क देख्नु बित्तिकै मैले किनेको क्या यो। Bye bye.